यो रग्बी गेम विगत लामो समयदेखि नेपालमा यो राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएर अगाडि बढिसकेको गेम हो। यो खेल खेल्नको लागि स्पेसल ठुलो मैदानै आवश्यक पर्ने हुनाले यसको लागि बढाउनको लागि रग्बी एसोसिएसनले एउटा योजना अगाडि बढाएर विभिन्न विद्यालय कलेजहरूमा खेलाउन सुरुवात गर्नुभएको थियो, तर यसले निरन्तरता पाउन सकेको थिएन। निरन्तरता पाउनको लागि उहाँहरूले गर्नुभएको जुन कसरत छ, मलाई जहाँसम्म लाग्छ कसरत अलिकति अपुग भएको हो कि भन्ने फिल भएको छ। यो चाहिँ रग्बीको जन्म इङ्ल्यान्डमा भएको हो।
रग्बीको जन्म इङ्ल्यान्डमा भएको थियो।
यो सबै खेलहरू विभिन्न खेलहरू खेल्छन्, खेलमध्येमा पनि युरोपमा विशेष फुटबल पछिको दोस्रो चर्चित गेम पनि हो यो।
आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ खरो प्रश्नमा। आज हामीले नेपालमा खेलहरू धेरै खेलिन्छ, त्यसमध्ये एउटा पृथक खेल बारे यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। तर लामो इतिहासमा लामो खेल खेलिरहँदाखेरि, धेरै खेल खेलिरहँदाखेरि, लामो समयसम्म पनि यो खेल खेलिरहँदाखेरि पनि आम जनमानसमा, आम जनतामा, आम खेलाडीमा पुग्न नसकेको भनेर अलिकति मानिसहरूलाई थाहा नभएको जस्तो खेल रग्बी खेल। आज हामी यो के हो, यो खेल कसरी नेपालमा स्थापना भयो, कहाँबाट आयो र रग्बी खेल कसरी खेलाइन्छ, रग्बी खेलको विशेषता के हो भनेर आज हामी यसैसँग सम्बन्धित गर्दछौँ। र आज हामीले नेपाल विद्यालय रग्बी आयोगका अध्यक्ष, केन्द्रीय अध्यक्ष जेबी दीपक अधिकारीलाई यस बारेमा प्रश्न पार्नको लागि निम्ति आएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
सन्चै छु।
के छ अहिले नेपालमा खेलहरूको अवस्था कस्तो छ?
नेपालमा खेलहरूको अवस्था अहिले खेलाडी माझ पुग्दाखेरि अलिकति दुःखदायी छ, तर हामी दर्शक माझ पुग्दाखेरि खेलहरू भइदिए हुन्थ्यो, खेलहरू खेल्दै हुन्थ्यो। खेलहरूले सबैको मानसिक विकासदेखि लिएर शारीरिक विकाससम्मको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले दर्शकहरूको लागि चाहिँ खेलहरू अझै धेरै नै खेलहरू, नयाँ नयाँ खेलहरू आइदिएदेखि हुन्थ्यो, खेलहरू खेल्दैदेखि हुन्थ्यो, हामीले पनि खेल्न पाइदिएदेखि हुन्थ्यो, अथवा विद्यार्थी माझ पुग्दाखेरि विद्यार्थी भाइ बहिनीले हामी पनि खेल्न पाए हुन्थ्यो। उनीहरूलाई पढाइको साथसाथै पढ्नु पनि पर्छ, खेल्नु पनि पर्छ। हामीलाई खेल्दाखेरिलाई अझै पढाइलाई पनि मजबुत बनाउनको लागि भूमिका निर्वाह गर्ने भएकोले गर्दा हामी पनि खेल्न पाउनुपर्छ भनेर जति पनि हामीले धेरै ठाउँमा पुग्दाखेरि, धेरैजनालाई भेट्दाखेरि, धेरै अब सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व सबैलाई भेट्दाखेरि खेल चाहिँ निरन्तरता हुनुपर्छ भन्ने नै रहेको छ।
तर कोरोनाले खेल जगतमा, खेलमा र खेलाडीमा कतिको असर परेको छ?
कोरोनाले खेलाडीहरूमा धेरै ठुलो असर गरेको छ, किनभने जुन गेम पनि प्रायःजसो समूहमा नै खेलिन्छ। समूहमा खेल खेल्दाखेरिलाई सबैजना अब त्यसमा पनि श्वास प्रश्वास लिइराख्नुपर्ने हुन्छ, अलिकति गाह्रो हुन्छ, दौडधुप गर्नुपर्ने हुन्छ, अलिकति मेहनत बढी गर्नुपर्ने हुनाले अब यो कोरोना प्रत्यक्ष रूपमा फेस टु फेस कुराकानी गर्दा मास्क नलाइकन खेल खेल्दाखेरि सर्ने हुनाले यसले ठुलो असर गरेको छ खेल।
अहिले भनेपछि खेलहरू त त्यति देखिएको छैन, कोरोनाकै कारणले हो?
खेलहरू अब देखेको छैन, एउटा महत्त्वपूर्ण चाहिँ कोरोनाको कारणले गर्दा नै हो। अब अर्को राज्यले जुन हिसाबले खेललाई अगाडि बढाउनको लागि तय गरेर अगाडि बढ्नु पर्थ्यो, जस्तो क्लोज क्याम्प राखेर खेलाडीहरूलाई प्रोत्साहन गर्नु पर्थ्यो, अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी गराउनु पर्थ्यो, जस्तो अब विभिन्न खेलहरू आयोजना गरेर त्यसलाई निरन्तरता दिनु पर्थ्यो। त्यसको लागि चाहिँ अलिकति केही कमी कमजोरी पनि राज्य संयन्त्रबाट पनि भएको देखिन्छ।
मैले यहाँलाई अघि नै भने, परिचयात्मक विषयमै रहेको थियो। नेपालमा यो रग्बी खेल कसरी आयो, कस्तो भने अहिले सबै खेलाडीहरू सबै फुटबल, बास्केटबल, भलिबल, करातेदेखि सबै खेलहरू चाहिँ सुनिन्छ, तर रग्बी कमैले सुनेको छ, कसरी?
हजुर, हजुर। अब यो रग्बी गेम विगत लामो समयदेखि नेपालमा यो राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएर अगाडि बढिसकेको गेम हो। यो खेल खेल्नको लागि स्पेसल ठुलो मैदानै आवश्यक पर्ने हुनाले यसको लागि बढाउनको लागि रग्बी एसोसिएसनले एउटा योजना अगाडि बढाएर विभिन्न विद्यालय कलेजहरूमा खेलाउन सुरुवात गर्नुभएको थियो, तर यसले निरन्तरता पाउन सकेको थिएन। निरन्तरता पाउनको लागि उहाँहरूले गर्नुभएको जुन कसरत छ, मलाई जहाँसम्म लाग्छ कसरत अलिकति अपुग भएको हो कि भन्ने फिल भएको छ। उहाँहरूले अब कलेजमा जानुभयो, धेरै ठाउँमा पुग्नुभयो, क्लबहरू तयार गर्नुभयो, तर विद्यालय लेभलमा अलिकति छिर्नको लागि ढिलो गरेकोले गर्दा यो खेल त्यति प्रचार प्रसार नभएको र सबै जनमानवमा पुग्न चाहिँ ढिलो भएकै हो।
जस्तो यो तपाईँले लामो समय भयो हामी चाहिँ खेलकुद परिषदमा पनि दर्ता भयो भनेर यहाँले भनिरहँदाखेरि कहिले नेपालमा कहिले स्थापना भएको थियो?
यो नेपालमा 2037 सालमा स्थापित भएको हो। यो 36 नम्बरमा दर्ता भएको छ। त्यहाँबाट सुरुवात भएर दर्ता यो खेल इङ्ल्यान्डबाट सुरुवाती हो।
कुन देशबाट सुरुवात भएको थियो यो?
यो चाहिँ रग्बीको जन्म इङ्ल्यान्डमा भएको हो।
रग्बीको जन्म इङ्ल्यान्डमा भएको थियो,
यो सबै खेलहरू विभिन्न खेलहरू खेल्छन्। खेलमध्येमा पनि युरोपमा विशेष फुटबल पछिको दोस्रो चर्चित गेम पनि हो यो।
विदेशको हकमा कि नेपालमा त भर्खर भर्खर सुरु भयो होइन?
नेपालमा त भर्खर भर्खर सुरुवात भएको छ। अब अहिले धेरै विद्यालयहरूमा, धेरै कलेजहरूमा बिस्तारै यसको निरन्तरता भएको छ। धेरैले यसमा खेल्न सुरुवाती गर्नुभएको छ, खुसी व्यक्त गर्नुभएको छ। एकदमै उहाँहरू जोस जाँगरको साथ यसमा इन्भल्भ भएर खेलमा लागि परिराख्नु भएको छ। यो भर्खर भर्खर विद्यालयमा चाहिँ सुरुवात चाहिँ अलिक ढिलो भएकोले गर्दाखेरि, तर खेल खेल्न थालिसकेपछि विद्यार्थीले निरन्तरताको अनुभूति चाहिँ गरिराखेका छन्।
जस्तो यहाँले विद्यालयमा भर्खर सुरु भयो भनेर भन्नुभयो, विद्यालयमा सुरु हुँदाखेरि यो एज छ यसको, खेल्ने एज पनि हुन्छ यसको?
यसमा 2-2 वर्षको ग्यापमा यो खेलाइन्छ। विशेष गरी कम्पिटिसन गराउँदाखेरि पनि हामीले सुरुवात गर्दाखेरि 12 वर्षको, चाहे त्यो गर्ल्स होस् चाहे त्यो बोइज होस्, 2-2 वर्षको फरकमा 12, 14, 16, 18, 20 यसरी 2-2 वर्षको फरकको ग्यापमा कम्पिटिसनहरू गराउने हुनाले हामीले सुरुवाती चाहिँ अब विद्यार्थीहरू 10 वर्ष 11 वर्षको हुँदादेखि नै यो गेमको हामीले गराउँछौँ।
कसरी खेलाउनुहुन्छ यो तपाईँहरूले? जस्तो भलिबल बास्केटबलको टिम हुन्छ, यसको पनि के टिम हुन्छ कि कसरी हुन्छ यसको? किनभने जनताहरूले राम्रोसँग बुझ्न पाएका छैनन् र खेल मैदानमा देखिएको छैन त्यति धेरै मात्रामा।
यसमा हजुर,
तपाईँले भन्नुभयो स्कुल लेभलमा भर्खर सुरुवाती भयो तर मैदानमा आइसकेको छैन, कम्पिटिसनमा गइसकेको छैन। राज्यले यसलाई चाहिँ रग्बी खेललाई चाहिँ राज्यले प्रतिनिधित्व गरेर खेलकुदले यसको चाहिँ राष्ट्रिय गेम गराएको छैन जस्तो लाग्छ मलाई
यो अन्तर्राष्ट्रियमा लगभग फ्रेन्डसिप म्याचको लागि भनेर 2-3 गेम खेलिसक्नु भएको छ नेपालमै, जस्तो नेपालबाट बाहिर गएर खेल्नु भएको छ।
नेपालमै, तर नेपालमा छैन।
नेपालमा हङकङबाट आएर नेपालमै खेल्नु चाहिँ भएको छ एकचोटि।
ए
त्यसमा हाम्रो आर्मीको टिमहरू रहनु भएको थियो, उहाँहरूले त्यो खेल खेल्नु भएको थियो।
जस्तो अहिले यहाँले भनेको जस्तो यसको नै टिम वाइज हुन्छ
यसको टिम कस्तो हुन्छ भने स्ट्यान्डर्ड साइजमा हेर्दाखेरि एक साइडमा 15 जना रहेर खेल्ने हो। यसको ग्राउन्डको साइज पनि फुटबल बराबरको 100 मिटरको रहन्छ भने यसको लम्बाइ 100 मिटर, चौडाइ 70 मिटरको रहन्छ। यो 70 मिटर रहँदाखेरि त्यसमा एरिया ठुलो चाहिन्छ यसलाई।
भनेपछि एरिया ठुलो चाहियो।
यदि हामीले 15 ए साइड भनेर खेल्यो भने यसलाई एरिया ठुलो चाहिन्छ। अब होइन त्योभन्दा पनि यसलाई कम गरेर 7 ए साइडमा पनि यो गेमहरू सञ्चालन गर्न सकिन्छ। अहिले हामीले स्कुल लेभलमा यो सञ्चालन गर्दाखेरि हाम्रो नेपालमा विभिन्न ठाउँमा ग्राउन्ड भएको ठाउँमा 15 ए साइड हामी खेलाउन सक्छौँ, तर ग्राउन्ड नभएको ठाउँमा हामीले साइज हेरेर 7 ए साइड पनि यो गेम खेलाउन सकिन्छ।
जस्तो यो गेम कति मिनटमा सकिन्छ?
यो गेमलाई अब हामीले 15 मिनटमा 15 मिनटको टाइम हुन्छ।
को टाइम हुन्छ,
यसलाई अब 40 मिनट पनि लान सकिन्छ। यसलाई 50 मिनट पनि लगेर यसलाई चाहिँ टाइम टेबल इन्क्रिज थपघट गर्न सकिन्छ।
थप घट गर्न सकिन्छ। जस्तो यहाँले भन्नुभयो 20 वर्षभन्दा माथिकाले चाहिँ खेल्दैनन् यो खेल।
20 वर्षका माथिले पनि खेल्छन्, तर अहिले हामीले सुरुवात गरेको स्कुल लेभलमा हो। स्कुल लेभलबाट सुरुवाती भएर बिस्तारै क्रमिक रूपमा यसलाई हामीले 22, 24, 26 वर्ष, 28, 30 वर्षसम्म पनि यो खेल जसले सुरुवाती गरेको छ उसले निरन्तरता खेल्न सक्ने अगाडि बढाउन सकिन्छ।
यो खेल खेल्नको लागि के उनीहरूलाई अगाडि ट्रेनिङहरू दिनुपर्ने हुन्छ
यसको लागि पहिलो
कि सहजै रूपमा उनीहरूले प्रवेश गर्न सक्छन् हेर्ने बित्तिकै?
कुरो यसको लागि उहाँहरूलाई खेल खेल्नको लागि यसका पनि नियमहरू छन्। यसमा नियममा बाँधिनु पर्ने यसको दुई किसिमबाट यो गेमहरू खेलिन्छ। अहिले हामीले विद्यालय लेभलमा यो चाहिँ टच रग्बी भनेर खेलाएको छौँ। त्यो चाहिँ धेरै अभिभावकको चाहना, विद्यालयको चाहना, खेल खेल्न गइसकेपछि विद्यार्थीहरू घाइते नहुन्, उनीहरूलाई कुनै पनि चोटपटक नलागोस्, अप्ठ्यारो नहोस् भन्नको लागि, किनभने यसको ट्याकल अर्को अर्को तरिकाले पनि फुल टचमा खेलेको हुन्छ भने यो चाहिँ विद्यालय लेभलमा हामीले टचमा गराएको छौँ। त्यो टचलाई पनि हामीले पछि ट्याकलमा लिएर गएर उहाँहरूलाई त्यसको टेक्निक्सहरू हामीले दिनुपर्ने हुन्छ। र टेक्निक्स पहिला उनीहरूले टचमा धेरै कुराहरू उनीहरूलाई गेमसँग सम्बन्धित कति मिनटको हुन्छ, कसरी दौडिने, यसको पास दिँदाखेरि फ्रन्ट पास दिन पाइँदैन, ब्याक पास भन्ने हुन्छ। यो गर्दै गइसकेपछि जब उनीहरूले सबैजनाले अथवा खेलाडीहरूले रुल्सहरू सिकेर जानिसकेर खेलिसकिसकेपछि अब उनीहरूलाई अब हामी ट्याकलमा जान्छौँ भनेपछि उनीहरूले अब हामीले युट्युबमा अथवा अन्तर्राष्ट्रिय गेमहरू हामीले हेर्दाखेरि देखिन्छ, त्यसमा एकैजना एउटै बलको लागि 15-20 जना एकै ठाउँमा झुम्मेको देखिन्छ, कसैले भित्रबाट बल खोसेर दौडेको पनि देखिन्छ। अब यो चाहिँ कस्तो हुन्छ, त्यो उहाँहरूलाई टेक्निक सिकाइसकेपछि ट्याकल गर्ने टेक्निक्स भइसकेपछि कोही पनि घाइते हुँदैन, कोही कसैलाई पनि अप्ठ्यारो पर्दैन, टच पनि हुँदैन।
टच पनि हुन्न। जसो यहाँ नेपाल विद्यालय रग्बी आयोगको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, अहिलेसम्म नेपालमा कतिवटा विद्यालयमा सञ्चालन भइरहेको छ,
हजुर, अहिले सुरुवाती हामीले 2075 सालबाट नेपाल विद्यालय रग्बी कमिसन स्थापित भएर सुरुवाती भएको हो। हामीले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे गरी हामी धेरै विद्यालयहरूमा सञ्चालन गर्ने क्रममा लगभग अहिले निरन्तरता पाइरहेको 35-40वटा विद्यालयहरूमा यो गेम निरन्तरता सुरु भइसकेको छ।
सुरु भइसकेको छ?
उहाँले निरन्तरता आफ्नो राष्ट्रिय स्तरबाट कोचहरू मगाएर क्लास 4 देखि क्लास 9, 10 सम्म पढ्ने विद्यार्थी, अझ अहिले 11, 12 पनि प्लस भएको छ, त्यतिसम्मको विद्यार्थीहरूलाई उहाँले निरन्तरता दिइसक्नु भएको छ।
अहिले तपाईँहरूले के अब प्रदेश वाइजमा नि जाँदै हुनुहुन्छ कि गइसक्नु भयो कि के छ?
अब हामीले के भनेका छौँ, नेपाल विद्यालय रग्बी कमिसनले 7वटा प्रदेश गठन गर्ने भनेर हामीले बारम्बार सबैतिर हामी छलफलको क्रममा यसलाई हामीले एउटा निर्णय गरेका छौँ। केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकले निर्णय गरेको अनुसार हामीले प्रदेश कमिटी गठन गर्नको लागि प्रत्येक प्रदेशमा राज्यको संरचना अनुसार हामी प्रदेश कमिटी गठन गर्ने, 7वटा प्रदेश कमिटी बन्छ। 7वटा प्रदेश कमिटी तयार भइसकेपछि त्यो प्रदेश कमिटीले गाउँ कमिटी, आवश्यक परेको ठाउँमा नगर कमिटी र नगर कमिटी गाउँ कमिटीले पनि आवश्यक परेको अनुसार वडा कमिटीसम्म जाने। र हाम्रो एउटा ठुलो उद्देश्य भनेको के हो भने एक घर एक रग्बी प्लेयर चाहिँ तयार गर्ने हाम्रो ठुलो उद्देश्य हो।
भनेपछि तपाईँहरू अहिले कति प्रदेशमा तपाईँहरूको गठन भइसकेको छ?
हामीले सुरुवाती प्रदेश नम्बर 3 अथवा हाम्रो बागमती प्रदेशलाई हामीले सुरुवाती गरेका थियौँ। हामीले प्रदेश नम्बर 3 गठन गरिसकेका छौँ। प्रदेश नम्बर 3 सकिसकेपछि लगभग हामीले एक वर्षसम्म यो गेममा कस्तो खालको प्रभाव रहन्छ, विद्यार्थीहरू कतिको इच्छुक रहन्छन्, यो गेममा कतिको खेलाडीहरू खेल खेल्न चाहिराखेका हुन्छन्, हामीले स्कुलमा लाँदाखेरि विद्यार्थीहरूले कतिको यसलाई चाहन्छन्, यो हाम्रो लागि उपयुक्त हो कि होइन, हाम्रो देशको माटो अनुसारको यो उपयुक्त छ कि छैन भनेर हामीले एक वर्षसम्म यसको हामीले ट्रायलको समय राख्यौँ। 3 नम्बर प्रदेशमा गठन भइसकेपछि यो ठिक छ, विद्यार्थीहरूलाई खेल खेल्न लगिसकेपछि यो खेल खेल्न थालिसकेपछि गर्ल्स र बोइजलाई हामीले 50-50% हामीले यो लिएर जान्छौँ, सबैले समान रूपमा खेल्न पाउने भनेर हामीले लिएर गएको छौँ भने जब खेल खेल्न थालिसकेपछि गर्ल्सहरू बोइजहरू यति उत्सुकता हुनुभयो, अरू गेम खेल्न छोडिदिनु भयो, नाच्न छोडिदिनु भयो, उहाँहरू अब पढाइमा कमजोरी भएको पढ्न थाल्नुभयो। त्यसले गर्दाखेरि अब यो अरू प्रदेशमा नि अब हामी लैजाउँ भनेर गत साता मात्रै हामीले प्रदेश नम्बर 4 मा गठन गरिसकेका छौँ, गण्डकी प्रदेशमा। त्यसै गरी प्रदेश 5 मा पनि हामीले गठन गरिसकेका छौँ, लुम्बिनीमा हामीले गठन गरिसकेका छौँ। त्यसै गरी हामीले 6 कर्णाली प्रदेशमा पनि हामीले गठन गरिसकेका छौँ। त्यसै गरी प्रदेश 7 मा पनि हामीले सुदूरपश्चिममा पनि गठन गरिसकेका छौँ। अब हामीले चाँडोभन्दा चाँडो हाम्रो गठन 1 नम्बर प्रदेशमा सबैजना तयार हुनुहुन्छ, उहाँहरू welcome गर्नको लागि एकदम इच्छुक भएर बस्नुभएको छ। हामी अब प्रदेश नम्बर 1 मा पुग्छौँ। त्यसरी प्रदेश नम्बर 2 को लागि पनि हाम्रो लागि इन्भिटेसन प्राप्त भइसकेको छ, त्यहाँ सबैजना तयार भइसक्नु भएको छ। त्यहाँ हामीले प्याप्सन, एन प्याप्सन, हिसान, राजनीतिक दल, त्यसै गरी अब समाजसेवी, बुद्धिजीवी, जस्तो उद्योगपति जो जो चाहनुहुन्छ उहाँहरू सबैलाई हामीले समेटेर, त्यसै गरी हाम्रो पत्रकार मित्रहरू उहाँहरूलाई समेत समेटेर हामीले कमिटी गठन गर्ने भनेका छौँ। प्रदेश 2 मा पनि तयार हुन्छ, प्रदेश 1 मा पनि तयार हुन्छ। अब हामी यो महिनाभित्रमा 7वटै प्रदेशमा गठन प्रक्रिया सम्पन्न गर्नेछौँ।
भनेपछि नि यो खेल चाहिँ सबै प्रदेशहरूमा तपाईँहरू गइरहँदाखेरि ती प्रदेशहरूमा कतिको थाहा रहेछ या उनीहरूले खेलिसकेका रहेछन् कि के रहेछ?
हामी गएको प्रदेश मध्येमा 4 नम्बर प्रदेश अथवा गण्डकीमा उहाँहरूले योभन्दा अगाडि पनि सुरुवाती गरेर खेल्नु भएको रहेछ एक दुईवटा विद्यालयमा, तर उहाँहरूले यसलाई निरन्तरता खोजिराख्नु भएको रहेछ। उहाँहरूले जस्तो यो बल हामीले उहाँहरूले किन्न जाँदा पनि यो बजारमा पनि पाइँदैन, बजारमा किन्न नपाइने हुनाले अब बलको अभावको कारणले गर्दाखेरि यसलाई उहाँले निरन्तरता दिन नसकेको अवस्था रहेछ। त्यसै गरी प्रदेश नम्बर 7 सुदूरपश्चिममा पनि हामीले त्यहाँ एक दुईवटा विद्यालयमा उहाँले सुरुवाती गर्नुभएको रहेछ, तर उहाँहरूको चाहना सबै विद्यालयमा हामी सुरुवात गर्न पाए हुन्थ्यो, यसलाई निरन्तरता गर्न पाए हुन्थ्यो भन्ने चाहना चाहिँ रहेछ। तर 4 नम्बर र 7 नम्बरमा केही विद्यालयमा खेल खेलेको देखियो, तर प्रदेश नम्बर 5 र 6 मा यो चाहिँ उहाँहरूलाई बिल्कुलै नयाँ, उहाँहरू बल देख्दा पनि एकदमै छुट्टै खालको बल रहेछ, यो त कसरी खेल्ने हो, अब हामीले यसलाई अलिकति परिचय गर्न केही समय लाग्ने हो कि भन्ने किसिमको कुरा राख्नुभएको छ।
नौलो।
तर उत्सुकता उहाँले देखाउनु भएको छ, किनभने उत्सुकता देखाउनुको पछाडि के हो भने खेलहरू नेपालमा धेरै खेलिन्छ, तर खेल खेलिसकेपछि उहाँलाई सुरक्षाको अनुभूति गर्न सक्ने अरू गेमहरू छैन। तर रग्बी खेल खेलिसकेपछि चाहे त्यो गर्ल्सले होस् चाहे त्यो बोइजले होस्, एकदम सम्मानपूर्वक सबैलाई समान हैसियतको उसमा राखेर हामीले उहाँहरूलाई एउटा सम्मानपूर्वक उहाँको क्षमतालाई हामी सम्बोधन गर्दै यो खेल खेलाइने भएकोले गर्दा उहाँहरू सबैजना उत्साहित हुनुहुन्छ। आउनुहोस्, यसलाई चाँडोभन्दा चाँडो निरन्तरता गरौँ भनेर उहाँले खुसी पनि व्यक्त गर्नुभयो।
कसरी अब यो खेललाई तपाईँहरूले प्रदेशमा त गठन गर्नुभयो, अब त्यहाँ के तपाईँहरूले कोच पठाउनुहुन्छ या ट्रेनर कुनै पठाउनुहुन्छ, त्यस पछाडि सुरुवात गर्नुहुन्छ कि या उहाँहरू फेरि काठमाडौँ नै आएर सिक्नुपर्ने हो?
हजुर, त्यसको लागि हामीले उहाँलाई काठमाडौँ आउनु पनि असजिलो हामी गरेका छैनौँ। हामीले के भनेका छौँ भने सबै प्रदेश कमिटीका पदाधिकारीज्यूहरूले तपाईँहरूले विद्यालयमा जानुहोस्, हामी यो नयाँ गेम लिएर आउँदैछौँ, यसको लागि धेरै स्पेस पनि हामीलाई आवश्यक पर्दैन, बास्केटबल कोर्ट भएको ठाउँमा खेल त्यति सानो स्पेसमा पनि यो सिकाउन सकिन्छ, तर टुर्नामेन्ट गर्दाखेरि मात्र हामीलाई आवश्यक पर्ने ग्राउन्डमा जानुपर्ने हुनाले तपाईँहरूले सम्बन्धित विद्यालयमा पनि सिकाउन सक्नुहुन्छ भनिसकेपछि उहाँहरू हामी विद्यालयको नेम लिस्टहरू चाँडोभन्दा चाँडो पठाउँछौँ भनेर उहाँहरूले एउटा कमिटमेन्ट गर्नुभएको छ। हामी सबै प्रदेशमा गठन भएको जुन कमिटी रहेको छ, कमिटीले धेरै विद्यालयमा जानुहुन्छ, विद्यालयमा गएर उहाँहरूले विद्यालयमा गएर उहाँहरू छलफल गर्नुहुन्छ, त्यहाँको व्यवस्थापनसँग उहाँहरू त्यहाँको स्पोर्ट्स टिचरसँग सरसल्लाह गर्नुहुन्छ। अब हामीले के भनेका छौँ, हामी गभर्मेन्ट स्कुलमा नै जानुहोस् है भनेको छौँ, प्राइभेट स्कुलमा नै जानु भनेको छौँ, सबै विद्यालयमा तपाईँहरू पुग्नुहोस् भन्नुभयो भनेका छौँ। उहाँहरू पुग्नुहुन्छ, पुगिसकेपछि उहाँले सबैलाई जानकारी गराइसकेपछि त्यहाँ स्पोर्ट्स टिचर सम्बन्धित विद्यालय, प्रायः सबै विद्यालयमा स्पोर्ट्स टिचर राखेको हुन्छ, उहाँहरूले स्पोर्ट्स टिचरको नेम लिस्टहरू सङ्कलन गर्नुहुन्छ र हामी जुन प्रदेशमा उहाँहरूले डेट उहाँहरूले तोक्नुहुन्छ त्यही अनुसारको उहाँहरूले सम्बन्धित विद्यालयको स्पोर्ट्स टिचरहरू त्यही प्रदेशको वरिपरिको प्रदेशकै वरिपरिको स्कुलको स्पोर्ट्स टिचरलाई उहाँले एक ठाउँमा जम्मा पार्नुहुन्छ। जम्मा पारिसकेपछि हामी यहाँ केन्द्रबाट हाम्रो TNE को टिम छ, त्यसै गरी हाम्रो राष्ट्रिय कोचहरू हुनुभएको छ, हाम्रो राष्ट्रिय कोच TNE manager सहितको टिम उहाँहरू जानुहुन्छ। उहाँहरू बल पनि हामीले यो वर्ष हामी के भनेका छौँ, हामी बल पनि उहाँहरूले पैसा तिर्नु पर्दैन, हामीले कम्प्लिमेन्ट्री प्रोभाइड गर्छौँ। उहाँहरूले बल लिएर गएर त्यसलाई उहाँहरूले त्यहाँ गएर आवश्यक पनि 2 दिन 3 दिन कति लाग्छ उहाँले त्यहाँको स्पोर्ट्स टिचरलाई लेभल 1 को कोचको ट्रेनिङ दिनुहुन्छ। लेभल 1 को कोचको ट्रेनिङ दिइसकिसकेपछि अब हामीले के गर्छौँ भने त्यहाँ जो यहाँबाट केन्द्रबाट टिमहरू उहाँ जानुहुन्छ, टेक्निकल टिम जानुहुन्छ, टेक्निकल टिम गइसकेपछि उहाँहरूले विद्यालयमा स्पोर्ट्स टिचर मार्फत खेल्न सुरुवात हुन्छ। खेल्न सुरुवात भइसकेपछि उहाँहरू सम्बन्धित विद्यालयमै गएर उहाँहरूले आवश्यक पर्ने टेक्निक्सहरू त्यहाँ दिनुहुन्छ, आवश्यक पर्छ 2-4 दिन उहाँहरू बसेर सिकाउनुहुन्छ। उहाँहरूले अब हामी सिकाउन सक्षम छौँ है भनिसकेपछि मात्र उहाँहरू त्यो प्रदेशबाट केन्द्रमा फर्किनुहुन्छ। यसै गरी हामी सबै प्रदेशमा पुगेर यो खेललाई हामी सम्पूर्ण विद्यालयमा पुग्नको लागि यो तर्फबाट हामी स्कुल स्कुलमा पुग्ने गरी जान्छौँ। उहाँहरू केन्द्रमा धाइरहनु पनि।
तर यहाँले भनेको जस्तो बल पनि पाइन्न बजारमा भनेर भन्नुभयो, जस्तो फुटबल किन्न पाइन्छ, भलिबल किन्न पाइन्छ, तर रग्बीको बल चाहिँ किन पाइन्न? कहाँबाट आउँछ तपाईँहरूलाई यो बल?
रग्बीको बल अब पहिला हाम्रो यो रग्बी भन्ने एसियाको मात्रै मेम्बर थियो, अहिले हामी वर्ल्ड रग्बीको मेम्बर भएको छौँ। यो हामी सबैको लागि गर्व र खुसीको कुरा हो। अब हामीले ती बालबालिका अथवा खेलाडीहरूलाई यो सिकाउँदै गएर अब त्यो वर्ल्ड कपको ट्रफी हामीले यहाँ एकचोटि टुर गराएको थियो नेपालमा ल्याएर, हामीले माउन्टेनमा समेत ल्याएर माउन्ट एभरेस्टको तल समेत लगेर राखेर हामीले विश्वव्यापी रूपमा रग्बी खेल विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथाको देशमा पनि सुरुवाती भयो भन्ने सन्देश लानको लागि हामीले वर्ल्ड कपको ट्रफी लिएर गएर हामीले त्यहाँ कालापत्थरमा लगेर राखेर फोटो सेसन गरेर हामीले विश्वव्यापी रूपमा खेल को सबैको मन मस्तिष्कमा रहेको खेललाई विश्वव्यापी बनाएर नेपाल एउटा चाहिँ राष्ट्रलाई पहिचान गर्नको लागि हामीले त्यो एउटा फोटो सेसन गरेर पठाएका थियौँ। अब यो अब बल हामीलाई त्यो खेल जस्तो विश्वव्यापी रूपमा भइसकेपछि हामीले के गर्यौँ भने उहाँहरूले अब वर्ल्ड रग्बीले त्यसरी एसिया रग्बीले पनि अब यो नेपालमा सुरुवाती भएको रहेछ, अब उहाँहरूलाई हामीले साथ र सहयोग गर्नुपर्छ भनेर अहिले तत्कालसम्मको लागि उहाँहरूले नै हामीलाई बलहरू दिएर सहयोग गर्नुभएको छ।
भनेपछि नै यो तपाईँहरूको अहिलेसम्म रग्बी खेल कतिवटा देशमा खेलाइन्छ?
यो विश्वको धेरै देशहरूमा खेलाइन्छ, विशेष गरी युरोप, त्यसै गरी एसिया, मिडल इस्ट, अब त्यसै गरी अब अरू धेरै देशहरूमा लगभग मलाई जहाँसम्म लाग्छ 140-50वटा देशहरूमा यो निरन्तरता खेलाइराख्नु।
जस्तो नेपालमा तपाईँहरूको यो नेपाल विद्यालय रग्बी आयोग एउटा भयो, सङ्घ अर्को भयो, रग्बी सङ्घ अर्को भयो, तपाईँहरूको के यो सङ्घ र आयोगमा के फरक छ?
हजुर हजुर हजुर। अब यस्तो हो, पहिला नेपाल विद्यालय यो विद्यालय स्तरबाट एसोसिएसन गठन गर्ने पहिला नियम थियो। त्यसमा खेलकुद राष्ट्रिय खेलकुद परिषदले त्यसलाई एउटा वातावरण तय गरिदिनु भएको थियो। तर अहिले के गरिदिनु भयो, त्यसलाई खारेज गरिदिएर उहाँहरूले अहिले स्कुल लेभलको स्कुल एसोसिएसन गठन गर्न नपाउने भनेको छ। तर हाम्रो माग के छ भने गठन गर्ने प्रक्रियाको लागि अगाडि बढ्दैदेखि अथवा अवसर दिएदेखि हुन्थ्यो, किनभने त्यो ग्रास लेभलमा निरन्तरताका जानको लागि अहिले ठुलो भूमिका निर्वाह गर्छ। त्यो नभएकोले गर्दाखेरि अहिले रग्बी एसोसिएसन गठन भएको छ। रग्बी एसोसिएसनको विधानमा उल्लेख गरिएको छ कि नेपाल विद्यालय रग्बी कमिसन नेपाल रग्बी एसोसिएसनको अन्डरमा रहेर आफ्नो गतिविधिहरू निरन्तरता दिन पाउने भनेर उहाँले आफ्नो विधान उल्लेख गर्नुभएकोले गर्दा अहिले चाहिँ नेपाल रग्बी एसोसिएसनको अन्डरमा नेपाल विद्यालय रग्बी कमिसन रहेर आफ्नो काम कारबाहीहरू अगाडि बढाइरहेको छ।
जस्तो रग्बी आयोग, नेपाल विद्यालय रग्बी आयोगले गर्ने काम र सङ्घमा फरक चाहिँ के छ?
सङ्घले गर्ने काम र नेपाल विद्यालय रग्बी कमिसनले गर्ने काममा त्यस्तो फरक केही पनि छैन। हामीले खेलाडीहरू तयार गर्ने हो, उहाँहरूलाई विभिन्न खाले प्रतिस्पर्धामा सहभागी गराउँदै जाने हो।
तपाईँहरूले खेलाडीहरू चाहिँ उत्पादन गरिदिने र सङ्घलाई दिने?
सङ्घलाई दिने भने त होइन, उहाँहरूले आवश्यक परेको अब खेल खेल्नको लागि सहजीकरण वातावरण चाहिँ रग्बी एसोसिएसनले गरिदिने हो।
जस्तो नेपालमा धेरै खेलहरू खेलाइन्छ, त्यसमध्ये रग्बीलाई के डोनेट पनि हुन्छ विदेशबाट केही?
हजुर।
तपाईँले भने जस्तो सामान चाहिँ उहाँबाट आउँछ, यसको खर्च या कार्यक्रम सञ्चालनको लागि या खेल खेल्नको लागि चाहिँ के यसबाट केही रकमहरू पनि नेपालको लागि पठाइन्छ?
अब पैसा नै भनेर उहाँहरूले पैसा त पठाउनुहुन्न, तपाईँले यो खेलको लागि विस्तार गर्नुहोस् भनेर वर्ल्ड रग्बी त्यसै गरी यो एसिया रग्बीले उहाँहरूले बलहरू र आवश्यक पर्ने ट्रेनिङको लागि आवश्यक पर्ने सामग्रीहरू उहाँहरूले अहिलेसम्मको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ।
जस्तो यो सहयोग गरिरहँदाखेरि तपाईँहरूलाई नेपालबाट तपाईँले भन्नुभयो अघि एक दुईवटा कन्ट्रीमा नेपालका खेलाडीहरू पनि गइसकेका छन् भनेर, के अब उहाँ जसरी खेलाइन्छ नेपालमा पोख्त छन् विदेशीसँग चाहिँ खेल्नलाई तयार खेलाडीहरू पनि छन् अहिले नेपाली खेलाडीहरू रग्बीको?
एक चरणमा नेपालमा श्रीलङ्काबाट कोच आउनुभएको थियो। उहाँले निरन्तरता कोचिङ गरेर हाम्रो राष्ट्रिय खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलाडीहरूसँग भिड्न सक्ने गरी उहाँले राम्रो तयारी गर्नुभएको थियो। तर अब अहिले उहाँ फर्केर गइसक्नु भएको छ। त्यसपछिकोमा चाहिँ अब हाम्रो देशमै भएको जो कोच रहनुभएको छ, राष्ट्रिय कोच रहनुभएको छ, उहाँहरूले नै अहिले त्यसलाई निरन्तरता दिनुभएको छ। तर पहिलाको जस्तो अब अन्तर्राष्ट्रिय गेमहरूमा सहभागी हुँदाखेरिलाई अन्त अन्तर्राष्ट्रिय कोच ल्याएर अहिले चाहिँ छैन। तर अब आवश्यक अनुसार
सक्नुहुन्छ यहाँहरूले अन्तर्राष्ट्रिय खेलाडीहरूसँग नेपालको रग्बी खेलमा नेपालीहरूलाई भिडाउनको लागि विदेश पठाएर जितिन्छ भन्ने सम्भावना कतिको बोक्नु भएको छ?
असम्भव केही पनि छैन, सबै सम्भावनै सम्भावना छ। तर अब हामीले अहिले स्कुल लेभलमा छिरेका छौँ। हामीले विशेष क्लास 4 देखि 10 सम्म पढ्ने बालबालिकाहरूलाई हामीले निरन्तरता दिन्छौँ। हामी 11, 12 सम्म पढ्नेसम्म निरन्तरता दिन्छौँ। अब उहाँहरूले अहिले स्कुल लेभलदेखि नै क्लास 4, 5 देखि नै सिक्दै गइसकेपछि उहाँहरूलाई दिनुपर्ने टेक्निक्स अहिले विद्यालय आयोगले दिइसकेपछि उहाँहरूलाई आवश्यक पर्ने एडभान्स ट्रेनिङहरू हामीले अन्तर्राष्ट्रिय कोचहरू पनि मगाएर दिन सक्ने भएकोले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा हामी गएर एउटा नेपालले पनि रग्बीको ट्रफी, वर्ल्ड कपको ट्रफी ल्याउन सक्छ भन्ने ठुलो सपना हामीले देखेका छौँ। यो सम्भावना छ।
जस्तो यहाँ एउटा नेपाल रग्बी विद्यालय रग्बी आयोगको अध्यक्ष हुनुहुन्छ, यहाँ रग्बी सङ्घको पनि प्रतिनिधित्व गर्नुहुन्छ नेपाल विद्यालय रग्बी आयोगबाट।
हजुर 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 हजुर।
सङ्घले अहिले नयाँ के गर्दैछ अब नेपालको लागि, के कस्ता संरचनाहरू बनाउनेदेखि नेपालमा रग्बी खेललाई रग्बीमय बनाउनको लागि खेलकुद परिषदसँग लगायत तपाईँहरूसँगै नेपाल विद्यालय रग्बी आयोगसँग के कस्ता सुझाव लिएर अहिले के कस्तो प्लानिङ गर्दैछ?
अब अहिले तत्कालको लागि उहाँहरूले सचिवालयको विस्तार गर्नुभएको छ। बानेश्वरमा सचिवालय स्थापित भएको छ। त्यसमा पहिला कमिटीले मात्र चलेको थियो भने अहिले जनरल म्यानेजर नियुक्ति गरेर राखेको छ। जनरल म्यानेजरले रग्बीसँग सम्बन्धित धेरै एक्टिभिटिजहरू उहाँले निरन्तरता दिनुभएको छ। अन्तर्राष्ट्रिय कनेक्सनसँग जोड्नको लागि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो वेबसाइट मार्फत हामीले नेपालमा रग्बीको निरन्तरता भएको भन्ने जानकारी विश्व सामु दिनको लागि तयारी भएर त्यो लन्च पनि भइसकेको छ। त्यसै गरी अब हामीले लेभल वाइज जसरी फुटबल खेल्दाखेरि ए लेभल बी भनेको जस्तै गरी ए डिभिजन बी डिभिजन भनेको छ, त्यसरी अब हामीले बिस्तारै यसरी तयारी गरेर अगाडि बढ्ने भन्ने योजना ठुलो भएको छ। त्यसै गरी अब रग्बी एसोसिएसनले एउटा ठुलो सपना के देखेको छ भने अब नेपालमा पनि रग्बी खेललाई निरन्तरता दिन सकिन्छ र यसले वर्ल्ड कप ट्रफीलाई ल्याउनको लागि अहिलेदेखि नै हामीले सबै विद्यालयमा पुगेर विद्यार्थी माझ पुग्दाखेरि यसले छुट्टै खालको उनीहरूमा सकारात्मक सोचको विकासको साथसाथै त्यो ट्रफी ल्याउन सक्ने वातावरण सिर्जना भएको छ।
जसरी त्यो ट्रफी यहाँहरूले अहिले तपाईँहरूले जुन सुरुवाती गर्नुभएको छ, अहिले तपाईँहरूले 50K project ल्याउँदै हुनुहुन्छ, त्यो 50K project भनेको चाहिँ के हो?
यो 50K project भनेको देशभरिबाट धेरै जति पनि हामीसँग रहेको प्रदेशहरू छन्, पछि बन्ने गाउँ कमिटी, नगर कमिटी र वडासम्म पुग्दाखेरिलाई सबै विद्यालयमा हामीले यो खेल खेलाउँदै गएर एक वर्षभित्रमा हामीले देशभरिबाट 50,000 खेलाडी तयारी गर्ने 50K हामीले 2021 भित्रमा सन् 2021 भित्रमा सम्पन्न गर्ने भनेका छौँ।
यसै वर्ष हुन्छ?
अब यो कोभिडको प्रभाव रह्यो भने यो केही पछाडि धकेलिन सक्छ, अन्यथा हामीले एक वर्षभित्रमा 50,000 खेलाडी तयार गर्न सक्छौँ।
रग्बी सङ्घले अहिले एउटा ठुलो प्रोजेक्ट गर्दैछ भक्तपुरमा भनेर अहिले सुनिएको छ, कस्तो प्रोजेक्ट हो त्यो?
हजुर हजुर, यो चाहिँ नेपाल सरकार मार्फत हामीलाई अब एउटा अन्तर्राष्ट्रिय स्तरको खेल खेलेर अथवा अन्तर्राष्ट्रिय स्तरको हामीले टुर्नामेन्ट गर्न सक्ने गरी एउटा खेल मैदानको आवश्यकताको महसुस भएकोले गर्दा देशको धेरै कुना काप्चा सबैतिर हेरिसकेपछि अन्तिममा आएर भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 मा लगभग हाम्रो 2 अर्ब 40 करोड।
2 अर्ब 40 करोड।
हजुर,
त्यो पैसाको व्यवस्थापन कसरी मिलाउनु भएको छ? या त्यो अन्तर्राष्ट्रिय पैसा हो या नेपालीले नै लगानी गर्ने हो?
अब यसमा नेपाल सरकारले पनि सहयोग गर्नुहुन्छ, त्यसै गरी अन्तर्राष्ट्रियबाट पनि हामीलाई सहयोग प्राप्त हुन्छ।
भनेपछि यो कति वर्षको प्रोजेक्ट रहन्छ?
यो 5 वर्षभित्रमा सम्पन्न गर्ने भनिएको छ।
त्यसमा विशेष रग्बीकै लागि बनाइँदैछ?
यो चाहिँ रग्बीको लागि मात्र हो, अरू खेल खेल्न त्यहाँ पाइँदैन। जस्तो हामीले अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्ट गर्दाखेरि पनि गर्न सक्ने गरी विदेशीहरू पनि आएर खेल्न सक्ने गरी अन्तर्राष्ट्रिय स्तरको बन्न लागेकोले गर्दाखेरि त्यहाँ रग्बीभन्दा बाहेक अरू खेल खेल्न सकिँदैन, रग्बीको लागि मात्रै हुन्छ।
कति पर्सेन्ट छ नेपाल सरकारको कति पर्सेन्ट लगानी हुन्छ?
नेपाल सरकारले अब हामीले प्रत्येक वर्ष यहाँलाई हामी निरन्तरता यति रकम भनेर उहाँले तोक्नु भएको छैन, हामी प्रत्येक वर्ष सहयोग गर्छौँ। तपाईँहरूको सम्पन्न नहुन्जेलसम्मको लागि नेपाल सरकारबाट निरन्तरता सहयोग रहन्छ भन्नुभएको छ।
त्यो गर्दाखेरि तपाईँहरूको प्रोजेक्ट सम्पन्न हुन्छ। 2 अर्ब 40 करोडको प्रोजेक्ट भनेको सानो होइन।
हजुर
तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरबाट कि त्यो बराबरको पैसा ल्याउन सक्ने क्षमता तपाईँहरूसँग हुनु पर्यो, नत्र भने नेपाल सरकारले निरन्तरता दिन्छु भनेर एग्रिमेन्ट नगरेकोमा नेपाल सरकारले दिएन भने के गर्नुहुन्छ?
हजुर,
प्रोजेक्ट अधुरो त हुन्छ।
प्रोजेक्ट हामी अधुरो हुन दिँदैनौँ। त्यसको लागि हामीले अन्तर्राष्ट्रिय जगतसँग पनि हाम्रो हातहरू फैलाउँछौँ र उहाँहरूले भन्नुभएको छ हामी सहयोग गर्छौँ भन्नुभएको छ। ती सहयोगी हातहरूलाई अझ हामी निरन्तरता दिएर अरू थपहरू जस्तो रग्बीलाई माया गर्ने विभिन्न धेरै देशहरू रहनुभएको छ, उहाँहरूसँग समन्वय गरेर यसलाई सक्नको लागि यो प्रोजेक्ट सम्पन्न गर्नको लागि हामी निरन्तरता लागिरहन्छौँ।
हामी अन्तमा आइसकेका छौँ।
हजुर
अन्तमा नेपाल विद्यालय रग्बी आयोगले अबका दिनमा रग्बीमय बनाउनको लागि 5वटा पोइन्टमा भनिदिनुहोस् के के गर्दैछ।
हजुर हजुर, हामीले भन्नुपर्दाखेरि अन्तिममा जति पनि दर्शकवृन्द रहनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रम हेरिदिएर रग्बीलाई पनि यो देशलाई हामी रग्बीमय बनाउनको लागि जुन उद्देश्यको साथ नेपाल विद्यालय रग्बी कमिसन अगाडि बढेको छ, यहाँहरूको पनि साथ सहयोग र मायाको अपेक्षा हामीले गरेका छौँ। यसको लागि हामीले गर्ने महत्त्वपूर्ण कार्य भनेको हामी पहिलो नम्बरमा 50K प्रोजेक्टलाई हामीले अगाडि बढाएका छौँ र यो 50K प्रोजेक्टलाई हामी विदिन 1 इयरभित्रमा सक्नको लागि हाम्रो निरन्तरता रहनेछ। दोस्रो हाम्रो के रहनेछ भने हामीले अहिले प्रदेश कमिटी विस्तार गरेका छौँ। प्रदेश कमिटी विस्तारको हामी यो महिनाभित्रमा सम्पन्न गरिसकेपछि अब हामी गाउँ कमिटी र नगर कमिटी विस्तार गर्दै त्यसमा पनि सम्पूर्ण जनमानवमा पुग्नको लागि हामीले बुद्धिजीवी, राजनीतिक व्यक्तित्व, प्याप्सन, एन प्याप्सन, हिसान लगायत सम्पूर्ण सङ्घ संस्थाहरूसँग आबद्ध भएको व्यक्तित्वहरूलाई यहाँ जोडेर यसको निरन्तरताको लागि हाम्रो प्रयत्न निरन्तर जारी रहनेछ।
तेस्रो नम्बरमा हामीले जति पनि बलहरू हामीसँग प्राप्त भएका छन्, जति पनि अन्तर्राष्ट्रिय सहयोगहरू प्राप्त भएका छन्, ती सहयोगहरूलाई हामीले सम्बन्धित धेरै विद्यालय विद्यालयमा पुगेर विद्यार्थीमाझ अथवा खेलाडीहरूमाझ बलहरू हामीले पुर्याएर स्पोर्ट्स टिचरहरूलाई हामीले गेमहरू सिकाएर हामी धेरै विद्यालयमा पुग्छौँ, स्पोर्ट्स टिचरलाई सिकाउँछौँ, त्यसपछि विद्यार्थीलाई पनि सिकाएर हामी विद्यालय विद्यालयमा पुग्नेछौँ र यो देशलाई रग्बीमय बनाउने हाम्रो ठुलो सपना रहेको छ। चौथो नम्बरमा हामीले गर्ने काममा हामीले अहिले यो धेरै खेलहरू खेलिन्छन्, खेल खेल्नको लागि धेरै ठाउँमा विद्यार्थी अथवा खेलाडीहरू पुग्नुहुन्छ, उहाँको सुरक्षाको पनि हामीले ग्यारेन्टी लिनुपर्छ भनेर म आफैले पनि यो सेफ गाइडिङसँग सम्बन्धित ट्रेनिङ लिएको छु। यो रग्बीको लागि मात्रै होइन, अरू खेलको लागि पनि यो एकदमै महत्त्वपूर्ण आवश्यक भएको अहिले नेपालको कन्टेक्समा पनि हामीले बुझेका छौँ। किनभने खेल खेल्न गएको हुन्छन्, उनीहरू असुरक्षित भए भने अभिभावकलाई पनि पठाउने इच्छा रहँदैन। खेल राम्रो खेल्छन् तर असुरक्षित छन् भने उसले खेल खेल्न सक्दैन। तसर्थ उसको क्षमता छ, उसले राम्रो खेल खेल्छ र उसले आफ्नो नाम पनि राख्छ, देशको राष्ट्रको नाम राख्न पनि ऊ सक्षम छ भने ती खेलाडीहरूलाई सुरक्षा दिनको लागि विभिन्न हामीले खेल सिकाउने कोचहरूलाई पनि हामीले यो ट्रेनिङ दिएका छौँ। उहाँहरूले खेलाडीहरूलाई विशेष सम्मानको साथमा यसलाई खेलहरू सिकाउनुहुन्छ, गराउनुहुन्छ र सबैलाई सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू उहाँहरूले ज्ञानहरू दिएर यसलाई अगाडि बढाउँछौँ। नम्बर 4 भयो। पाँचौँ नम्बरमा अब हामीले के गर्न खोजेको छौँ भने यो हामी सबैलाई विभिन्न फेस्टिभलहरू हामी आयोजना गर्छौँ। यसमा प्रदेश वाइज हामी गेमहरू सञ्चालित गर्छौँ। जस्तो प्रदेशमा एक किसिमको गेम हुन्छ, अर्को प्रदेशमा पनि हुन्छ। त्यो प्रदेश प्रदेश भएकोमा भएको गेमहरूलाई अब हामी केन्द्रमा आएर गेम खेल्नुहुन्छ, गेम खेलिसकेपछि त्यहाँबाट सेलेक्सन भएकोलाई अनि अब हामीले अन्डर 18 को टिम तयार गर्छौँ, अन्डर 16 को टिम तयार गर्छौँ, अन्डर 14 को टिम तयार गर्छौँ र अन्तर्राष्ट्रियमा खेल्न सक्ने गरी टिमहरू तयार गर्ने हामीले यो पाँचवटा यहाँले भन्नुभएको जुन विषयवस्तु रहेको छ, पाँचवटा गर्ने काम हाम्रो तत्काललाई यही नै हामीले सम्पादन गरिरहेका छौँ।
यहाँ नेपाल विद्यालय रग्बी आयोगको अध्यक्ष हुनुहुन्छ।
हजुर
यहाँले नेपालको लागि रग्बीमय बनोस् यहाँको यो 2021 चाहिँ तपाईँहरूले जुन सम्पन्न गर्न लाग्नु भएको छ 50K project, यो सम्पन्न होस्, हाम्रो शुभकामना छ।
हजुर हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद। मलाई पनि यहाँ बोलाएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो र यो देशलाई रग्बीमय बनाउने जुन किसिमको सोच र सपनाको साथमा नेपाल विद्यालय रग्बी कमिसन अगाडि बढेको छ, यहाँले जुन वातावरण दिनुभएकोमा यहाँहरू पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।